अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Up till that point where they can be heard and they can be seen. अब एभरेस्ट होटलभन्दा अलिकति अगाडि तपाईँको त्यो चोकसम्म, मानेश्वर चोकसम्म उहाँलाई पिसफुल्ली जान दिएर त्यहाँ रेस्ट्रेन फर्दर तपाईँको सेक्युरिटी फोर्सेसहरू इनक्याम्प गरेर त्यहाँ कर्डन अफ गरेर राखेर गरेको भए सायद यो सिचुएसन अभोइड गर्न सकिन्थ्यो होला। तर what happen, त्यहीँ तपाईँको सिधै पानीको फोहोरा प्रयोग गरियो। पानीको फोहोरा पनि तपाईँको इन्टरनेसनल ह्युमन राइट्स लले गाइड गरेको कन्डिसन्सहरू भन्दा विपरीत हुने गरी गरियो। अब त्यहाँ मोस्टली बालबालिकाहरू थिए, केटाकेटीहरू हुनुहुन्थ्यो र त्यसको जेट, त्यसको इम्प्याक्ट कति हुन्छ भन्ने खालको कुरालाई ख्याल गरेर प्रयोग गर्नुपर्छ, कति फोर्समा फालिन्छ। हाम्रो फाइन्डिङमा चाहिँ रेलिङमा अड्किराखेका, भागिराखेकाहरूलाई ताकेर हानिएको छ। That's human rights violation. त्यो चाहिँ अब्युज अफ वाटर क्यानन हो। र अनि यसरी चाहिँ बल वृद्धि भएको छ, त्यो ऱ्यापिड इन्क्रिज भएको छ कि त्यो फोर्सको प्रयोगको। त्यस कारण हामीले लेस लेथल वेपन, कम घातक बलको दुरुपयोग भएको छ भनेर भनेको छौँ। तुरुन्तै तपाईँको कुनै वार्निङ, अब सामान्य वार्निङ थियो होला, धेरै प्रदर्शन गर्दै सुन्नु पनि भएन। पहिलोपटक जानुभएको थियो उहाँहरूलाई, यस्तो थाहा पनि थिएन होला सायद, त्यो तपाईँको रेगुलर राजनीतिक विरोध प्रदर्शन जस्तो पनि थिएन त्यो। र सिधै पानीको फोहोरा, त्यसपछिबाट एकैछिनमै तपाईँको टियर ग्यास र अनि त्यसपछि 5-10 मिनटमै तपाईँको अनि रबरको बुलेटहरू सुरु भइहाल्छ। जुन तरिकाले इन्टेन्स ग्रेजुअल त्यो इन्क्रिमेन्ट भएको छ त्यो युज अफ फोर्स, यो चाहिँ against international human rights standard र conditions, so this amounted to human rights violation भन्ने खालको कुरा हो। त्यसपछि इमिडिएटली एकजना केही तपाईँको प्रदर्शनकारीहरू चाहिँ त्यो अगाडि बढिसकेपछि लगभग 12:45 बजे चाहिँ सेक्युरिटी इन्स्टलमेन्टको एउटा सानो बिल्डिङको छतमा उहाँहरू चढेको अवस्था छ र केहीले ढुङ्गा हानिराखेको देखिन्छ। त्यसपछिबाट इनसाइड the parliament बिल्डिङबाट सिधै तपाईँको सर्टगन ताकेर टाउको, छातीहरूमा अनि एक खालको ऱ्यान्डम इन्डिस्क्रिमिनेट फायरिङहरू चाहिँ ओपन गरिएको छ। सुरुमा rubber bullet, rubber coated bullet अनि त्यसपछि लाइभ एमुनेसन, धातुकै गोलीहरू पनि प्रयोग गरिएको हामीले पाएका छौँ। र 1 बजे 1:30 बजेसम्ममा अवस्था चाहिँ आउट अफ कन्ट्रोल भएको देखिन्छ। र यो जुन खालको रेस्पोन्स थियो त्यो रेस्पोन्स चाहिँ डिस्प्रोपोर्सनेट र अनलफुल रेस्पोन्स हो इन्टरनेसनल ह्युमन राइट्स लले गाइड भनेअनुसार, र त्यसले अवस्था भड्कायो। त्यसमा उहाँहरूले कसन अप्नाउनु भएको भए, इनफ प्रिपरेसन गरेर चाहिँ त्यो भिडको नेचरलाई एसेस गरेर कन्ट्रोल गर्न सक्नुभएको भए that could have been well avoided that situation. त्यसकारण चाहिँ यो नेपाल प्रहरीको यो भिड नियन्त्रण गर्ने जुन अभ्यास छ, यो अभ्यासमा पनि एउटा सिस्टेमिक फेलर छ। उहाँहरूको पुरानो अभ्यास नै यस्तै छ। तपाईँको या त उहाँहरूमा इनफ अवेरनेस छैन, इनफ ट्रेनिङ छैन, अथवा इनफ कोअर्डिनेसन छैन। हामीले चाहिँ एकजना उच्च पदस्थ सुरक्षा अधिकारीसँग कुरा गर्दाखेरि उहाँहरूले यसलाई स्वीकार्नु भएको छ।
On record, off record?
On record, which is reflected in our report.
On record.
उहाँले चाहिँ पुलिसको फेलिङलाई स्वीकार्नु भएको छ। दुई तिनवटा तरिकाबाट उहाँले के भन्नुभएको छ भने the police on that day in particular, हामीले शब्द उहाँले प्रयोग गर्नुभएको छ, यो पोलिटिकल इन्टेलिजेन्स चाहिँ हामीले ल्याक गरेकै हो त्यो दिन भन्नुभएको छ, राजनीतिक गुप्तचरी। त्यसपछिबाट प्रिपेरेसन पनि हाम्रो कमजोरी नै थियो जस्तो पनि लाग्यो, त्यो देखिन्छ। किनभने उहाँ आफूले चाहिँ मेरो पुरानो ठुल्ठुलो डेमोन्स्ट्रेसनलाई ह्यान्डल गरेको मेरो आफ्नो अनुभवले पनि म आफू त डिप्लोय भएको थिइनँ, म अर्कै विभागमा थिएँ, तर जसरी त्यो सबै कुरा म्यानेज भइरहेको थियो म आफै पनि खुसी थिइनँ भनेर उहाँले अन रेकर्ड भन्नुभएको छ।
7.3 नम्बरको प्रहरी कमजोरीको स्वीकारी रोत्य भनेर होइन, मैले नेपाली अलिकति पोले जस्तो लाग्यो मलाई, तर उहाँले यो भन्नु नै भएको छ होइन रिपोर्टमा होइन।
हो, हजुर, हो, हजुर, हजुर, छ छ छ छ छ।
उहाँले चाहिँ आत्तिएर अलिक तल जानु हो भने सायद आत्तिएर उहाँहरूले निषेधित क्षेत्र तोडियो। अब संसद भवन चाहिँ तपाईँको आवश्यक वस्तु, अलिकति भाइटल इन्स्टलेसन भयो। सुरुमा अब आफै चाहिँ अब कसरी जोगाउने भनेर आत्तिएर जे भेट्यो त्यसैले प्रहार गरेको हुनसक्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ।
एउटा लोकतन्त्र, एउटा गणतन्त्रको मन्दिरै भन्छन् नि त पार्लियामेन्टलाई, होइन त?
हो हो,
हामीले पार्लियामेन्टलाई बचाउनलाई नो प्रब्लम, बचाउनलाई जुनै किसिमको पनि शक्ति प्रयोग गर्ने भन्ने म्यान्डेट हुँदो रहेछ कि?
सरी,
मैले हजुरलाई प्रश्न सोधेँ होइन, फ्रम अल your understanding होइन, कि होइन है, हामीले पनि चाहिँ हेर्नुपर्छ को आउँदैछ भनेर, त्यहाँ टेररिस्ट आउँदैछ कि सानसाना बालबालिकाहरू आउँदैछन् स्कुल ड्रेसमा, त्यो छुट्याउनु पर्ने प्रश्न चिन्ह त थियो नि त, थिएन र?
हामीले बिल्कुलै हामीले देखेका छौँ श्रीलङ्कामा। Look at what happened in Sri Lanka. People entered inside the presidential building. They didn't burn it. Did they burn it? Presidential पार्लियामेन्टमै उहाँहरू जानुभयो, स्विमिङ खेल्नुभयो, प्रेसिडेन्टको कुर्सीमा बस्नुभयो। If I mean, it all depends on how you treat the तपाईँको डेमोन्स्ट्रेसन के। When it was largely peaceful, it would be largely peaceful. उहाँहरूलाई जान दिएको भए I am 100% sure they wouldn't burn it.
Vandalism हुन्थ्यो।
सामान्य भ्यान्डलिजम हुन्थ्यो होला, तर if you take resort to repression and suppression, that's what you going to face.
And to kill, I think you are missing that word,
And yes, suppression. अनि त्यसपछि तपाईँ जब तपाईँ killings, मास मर्डरमा लाग्नुहुन्छ, भाइलेन्सले काउन्टर भाइलेन्स ल्याइहाल्छ।
killings,
पहिला त भाइलेन्स स्टेटले गर्यो नि,
भाइलेन्सले काउन्टर भाइलेन्स ल्याउँछ।
काउन्टर भाइलेन्स ल्याउँछ 100%।
यो हाम्रो देशमा मात्र होइन, यो संसारैभरि देखेको
हजुर, यही नै हो।
कुरा यही नै हो। स्टेटले भाइलेन्स गर्ने बित्तिकै there is gonna be a bigger counter violence.
हो, हामीले त त्यो जसरी उहाँहरूले त्यो ब्यारिकेड तोडिने बित्तिकै बल प्रयोग गर्नुभएको छ, कम घातक बल प्रयोग गर्नुभएको छ र त्यसलाई अलिकति रेकलेसली युज गर्नुभएको छ, त्यहीँ गल्ती भयो। त्यसपछि पार्लियामेन्टमा पुगिसकेपछि अब उहाँहरूले आत्तिएर अथवा भाइटल इन्स्टलेसन जोगाउनको लागि एउटा नेपालमा अब फेरि हेर्नुहोस्, हाम्रो नेपालको ऐन कानुनहरू, संविधान चाहिँ तपाईँको नयाँ नयाँ आएको आइछ, जस्तो 46 साल, त्यसपछि अन्तरिम संविधान आयो 63 सालमा, 72 सालमा अर्को ग्रान्ड संविधान आयो, धेरै कुराहरू छ, इम्प्लिमेन्टेसन फरक कुरा रह्यो, त्यसको आइडिएसन छ। तर ऐनहरू के तपाईँको हेर्नुहोस् न, एउटा ऐन छ, तपाईँ इन्ट्रेस्टिङ तपाईँलाई यो आवश्यक वस्तु संरक्षण ऐन 2012 सालको के, अहिले 2082 साल भयो, 70 वर्ष पुरानो भनेको मेरो बुवाहरू जन्मिनु भएको बेलाको ऐन छ।
मलाई थाहा छ हजुर कहाँ जाँदै हुनुहुन्छ।
त्यो ऐनमा टेकेर उहाँहरूले बल प्रयोग गर्नुभएको छ कि अस्ति आवश्यक वस्तु संरक्षण ऐन, इसेन्सियल कमोडिटिज प्रोटेक्सन एक्ट, त्यसमा चाहिँ हवलदार र यदि सेना छ भने सेनाको पतिलाई चाहिँ अब यो पार्लियामेन्ट, तपाईँको बिजुली, टेलिकम, यस्तो खालको बाटो, क्यानलहरूमाथि अब उपद्रव भयो, त्यसलाई जोगाउनु पर्ने भयो भने सिधै गोली हान्नु पाइन्छ कि।
कति नम्बरको धारा यो? एकपल्ट डबल चेक गरेर त म मेरो टिमलाई रिक्वेस्ट गर्छु। हजुरलाई याद छ
यो essential commodities protection act अथवा यसलाई चाहिँ आवश्यक वस्तु संरक्षण ऐन,
यो एसेन्सियल कमोडिटिज, अङ्ग्रेजीमा गर्छ उनीहरूले, essential commodities protection act भनेर हेरेर त कति नम्बरमा रहेछ, मलाई ठ्याक्कै बताउ त।
protection act, यो अङ्ग्रेजीमा चाहिँ नहोला त्यो डकुमेन्ट, त्यो ल कमिसनको वेबसाइटमा,
ल कमिसनको वेबसाइटमा, तर संविधानमा छ नि त, संविधानमा छैन नि।
संविधानमा छैन, यो ऐन हो, ऐन।
ए ऐन हो नि यो होइन, हेर त डबल चेक गरेर हेर त कतापट्टि छ होइन। किनभने यो पहिलोचोटि मैले सुनेको कुरा होइन, हजुरले जे भन्दै हुनुहुन्छ होइन, 70 वर्ष के अरे 50 वर्ष पुरानो कुरा अहिलेसम्म पनि हामी गरिरहेछौँ होइन। अस्ति एकजनाले भन्दै हुन्थ्यो मलाई, रुख काट्ने कुरा थियो होइन, अब बाटो बनाउने कि अब बाटो नबनाउने भन्ने पनि कुरा थियो होइन। यो त एउटा सानो इक्जाम्पल भयो। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.